यता नेपालबाट प्रवेश गर्ने गेट हो। यहाँ सशस्त्र प्रहरी, उतापट्टि चाहिँ इन्डियन प्रहरीको जत्था पनि चेकिङमा बसेको छ। तर सामान्य झोलाहरू ल्याउँदाखेरि अब तपाईँहरूलाई थाहा छँदैछ, आइराख्नु भएको मान्छेलाई त त्यत्रो धेरै चेकिङ हुँदैन। अब अलि धेरै सामानहरू ठुल्ठुलो नै ल्याउनु भयो भने चाहिँ तपाईँलाई चेकिङ हुनसक्छ। यताबाट पनि बाइपासको बाटो छ। अब यो पनि यहाँ गेट बन्दैछ, यो किन अगाडि आएर बनो होइन, पहिलाको पुरानो गेट यो, अब यहाँ अहिले यहाँ बन्दैछ। यो तपाईँहरू आउनुभयो भने अलिकति मैले अघि नै भनिहालेँ, शुक्रबार पारेर शुक्रबार शनिबार पारेर नआउनु भयो भने राम्रो हो। यति बोकेको छ यहाँ, यसो हामीलाई अब के त्यो दालचिनी सिनी त्यस्तै उस्तै त हो होइन। मसला नेपालमा महँगो भएर भन्दा पनि यहाँ आएको बेलामा लैजाउँ न अलिकति भनेर मात्रै हो, अन्यथा त्यस्तो केही पनि होइन। अब यो पार्किङको सुविधा यहीँ छ। अहिले पारी चाहिँ पहिला चाहिँ हामी मोटरसाइकल पारी पनि लिएर जान्थ्यौँ, तर अहिले पारी लान दिएको छैन। मैले चाहिँ यहीँनिर पारी ढाँट लगाएको छ कि योभन्दा अगाडि चाहिँ तपाईँ कटेर जान पाउनुहुन्न। अहिले यो गेट ओर बन्दैछ, तर पहिलाको गेट भने अलिक पर हो। धेरै भिड छ, अब दसैँ लागेको छ, अस्ति निकै दिन बन्द जस्तो पनि भयो, अनि बिदा जस्तो अब त्यो नेपालमा भएको आन्दोलनको कारणले धेरै प्रकारका टिका टिप्पणीहरू भए, नाकाको सम्बन्धी पनि धेरै कुराहरू भएको थियो। अहिले यस्तो भिडभाड छ जोगबनी नाकामा, धेरै नै चाप छ राखेको छ। नाकामा चेकिङ पनि ठिकै छ, त्यस्तो पहिला जस्तो चेकिङ छैन। म घरदेखि विराटनगरसम्म आउँदाखेरि प्रहरी भन्ने बाटोमा एकैजना देखिएन, अलि असुरक्षित महसुस जस्तो पनि हुँदो रहेछ मान्छेले भइसकेपछि होइन। सामान्य किनमेल जस्तो यसो घुम्ने जस्तो पनि भनेर आज विराटनगर आइयो। यहाँ भिड, अब यो सफारीको भिड, पहिला पहिला टाँका हुन्थ्यो यहाँ, गोरु गाडा टाँका हुन्थ्यो, त्यो टाँका अहिले हटेको छ। त्यो टाँका हुँदाखेरि यत्रो यत्रो ठुलो ठुलो गोरुमा ल्याएर त्यो टाँकाले चाहिँ होइन गर्थ्यो। अब अहिले त्यस्तो छैन। अब यो सबै नेपालीका कारण लाग्ने बजार हो। अस्ति चाहिँ यहाँ बजार लागेन भनेर दुई चार दिन धेरै नै ऊ पनि भयो होइन। उता नेपालको बन्दले बोर्डर बन्द हुँदाखेरि यो सुनसान थियो भने अहिले अब यो खुलिसकेको अवस्था छ। नेपालीहरूले चाहिँ अत्याधिक मात्रामा किन्ने र नेपालकै लक्षित बजार हो यो। कसैले चामल किनेको छ, कसैले के किनेको छ, कसैले यहाँ विशेष गरी तेल, चामल, चिनी, मसला आइटमहरू अनि महिलाहरूको कपडाहरू, साडी, चोलो, कुर्ता त्यस्तो चाहिँ धेरै मात्रामा पाउने हो यहाँ। स्याउहरू, अब यस्तो बजार त अब नेपालमा पनि पाइहाल्छ, तर कम्पेरिटिभ हिसाबमा नेपालको तुलनामा केही हदसम्म थोरै सस्तो पाउने भएर यस्तो धेरै भिड हुने गरेको हो यहाँ। यहाँ अमक हेर्नु न कस्तो कत्रो कत्रो अमक। कसरी हो यो अनार? अनार कसरी? 200? अनार 200 रुपियाँ किलो। अलि मिलाएर आउँदैन अनार? 200 रुपियाँ केजी भन्छ, 190 रुपियाँ केजी। रातै अनार रहेछ। घुमेर आउँ न त अनि हेरौँ ल। ल नाका अब ऊ त्यो परदेखिको गेट हो त्यो। अहिले दसैँ लागेर मान्छेहरूको भिड अझ आज कम्ती छ, किनभने यो शनिबार हो भने अलिक धेरै भिड हुन्छ अझ शनिबार हो भने। आज चाहिँ शनिबार होइन, त्यस कारणले गर्दा अलिक कम्ती भिड छ। मोटरसाइकल अलिक पर नै राखेको छ। यो गेट चाहिँ नेपाल भारतको सीमाको गेट हो, यो बोर्डर पारी हो। अब यहाँ नेपालमा पाउने भन्दा केही मात्रामा सस्तो पाउने भएको हुनाले नै अति धेरै भिड हुने गरेको छ। फलफुलको बजारदेखि लिएर सबै कुराहरू पाउँछ। ठिक छ, म अब लगभग यो अहिले म इन्डियापट्टिबाट खिच्दै आएको हो। यो गेट निक्लेपछि हामी नेपालतिर निस्किन्छौँ है त। तपाईँहरू पनि आउनुभयो भने अलिकति शनिबार नपरेर भर्सक आउनु होला। शनिबार आउनुभयो भने चाहिँ।